साथीहरु, हामीले युट्युब च्यानलमा आफ्नो भिडियोमा पहिला एउटा मात्रै थम्बनेल लगाउन मिल्थ्यो भनेपछि अहिले आएर युट्युबले नयाँ फिचर एड गरिदिएको छ। हामीले एउटा भिडियोमा तीनवटा थम्बनेल लगाउन मिल्छ। साथीहरु, जति पनि नयाँ क्रिएटरहरू हुन्छ जसको पनि भ्युज कमाइरहेको छ, अब तपाईँहरू हाँस्नुहोस्, अलिकति मुस्कुराउनुहोस् यो भिडियो हेर्दै हुनुहुन्छ भने। साथीहरु, पक्कै पनि पहिला एउटा थम्बनेल राखेर हामीले आफ्नो भिडियोमा 10, 15, 50 भ्युजको सामना गर्न परिरहेको थियो भनेपछि अहिले हामीले ती तीनवटा थम्बनेल लगायौँ भनेपछि केही न केही त भ्युज अवश्य पनि आउँछ साथीहरु। हो साथीहरु, पहिला एउटै थम्बनेल जस्तै मानौँ कि हामीले भिडियो राम्रो बनाउँदा बनाउँदै पनि हामीले थम्बनेल बनाउन नजानेर थम्बनेल राम्रो नबनाउन सकेर जुन जति पनि भिडियोको भित्रका सबै पार्टहरू हामीले थम्बनेलमा ल्याउन नसक्दाखेरि हाम्रो भिडियोमा भ्युज कम आएको थियो भनेपछि नि अब तीनवटा थम्बनेल लगाउन मिल्छ। तीनवटा थम्बनेल लगाउँदाखेरि केही न केही हामीलाई बेनिफिट पक्कै हुन्छ साथीहरू। हाम्रो च्यानलमा पहिलाभन्दा हाम्रो भिडियोमा अलिकति बढी भ्युज अवश्य पनि आउँछ साथीहरू। साथीहरू, आजको यस भिडियोमा रहेर मैले तपाईँलाई यो तीनवटा थम्बनेल कसरी लगाउन सकिन्छ, कहाँबाट भिडियो अपलोड गर्दाखेरि यो तीनवटा थम्बनेल लगाउने, अनि यो तीनवटा थम्बनेल हामीले लगाइसकेपछि हामीले पहिला एउटा थम्बनेल लगाउँदा त एउटै सो गर्थ्यो हाम्रो युट्युब च्यानलको भिडियोमा, जस्तै अर्कोमा जस्तै मेरो भिडियो तपाईँमा गयो तपाईँले एउटै थम्बनेल सो गर्थ्यो। अब के तीनवटा थम्बनेल लगाउँदाखेरि के तीनवटै थम्बनेल सो गर्छ त? यो विषयमा मैले तपाईँलाई पुरै इन्फर्मेसन दिन्छु साथीहरू। भिडियोको अन्तिमसम्म बनिराख्नुहोस्। अहिलेसम्म पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस्, ताकि साथीहरू तपाईँले यहाँदेखि यस्तै यस्तै खालेका युट्युब सम्बन्धी तपाईँले साना साना कुराहरू पनि एकदम राम्रो तरिकाले तपाईँले बुझ्न अथवा हेर्न सुन्न सक्नुहुनेछ साथीहरू। साथीहरू, सब्सक्राइब गरिदिइसक्नु भयो र अर्को काम पनि रह्यो साथीहरू, सब्सक्राइब गरेसँगै यो भिडियोमा एक लाइक गरिदिनुहोस् र कस्तो छ भिडियो कमेन्ट पनि गरिदिनुहोस् साथीहरू। अब रह्यो साथीहरू तीनवटा थम्बनेल अब लगाएपछि हामीलाई के फाइदा हुन्छ साथीहरू? साथीहरू, हामीले तीनवटा थम्बनेल हामीले आफ्नो युट्युब च्यानलको भिडियोमा तीनवटा थम्बनेल हामीले लगाइसक्यौँ भनेपछि साथीहरू हामीलाई हुने एउटा फाइदा भनेको साथीहरू के हो भनेपछि हाम्रो च्यानलमा जति पनि पहिला थम्बनेल नराम्रो भएर अलिकति भ्युज कम आइरहेको थियो, एउटै थम्बनेल थियो, जुन थम्बनेलको कारणले गर्दा हामीले भिडियोभित्र भएका सबै चिजहरू समेटेर हामीले आफ्नो थम्बनेलमा देखाउन सकिरहेका छैनथ्यौँ र हाम्रो भिडियोमा कम मात्र भ्युज आएको थियो भनेपछि अहिले तीनवटा थम्बनेल हामीले एड गर्न सकिन्छ। तीनवटा थम्बनेल हामीले एड गऱ्यौँ भनेपछि केही न केही हामीलाई धेरै बेनिफिट हुन्छ र अलिकति पहिलाभन्दा अलिकति धेरै भ्युज आउँछ। अब साथीहरू रह्यो, अब हामीले पहिला एउटा थम्बनेल लगाउँदाखेरि एउटै थम्बनेल देखाउँथ्यो कि अब हामीले तीनवटा थम्बनेल लगाउँदाखेरि कि तीनवटा थम्बनेल एकै ठाउँ देखाउँछ त? यो भरि पक्कै होइन साथीहरू। साथीहरू, हामीले जस्तै मानौँ कि हाम्रो भिडियो 150 जनाको पास गयो, 150 जनाको पास हाम्रो भिडियो पुग्यो भनेपछि तपाईँको तीनवटा थम्बनेल जुन तपाईँले तीनवटा थम्बनेल लगाउनु भएको छ नि साथीहरू, हो त्यो तीनवटा थम्बनेल 50 जनालाई एउटा थम्बनेल देखाइदिन्छ, अरू 50 जनालाई अर्को थम्बनेल देखाइदिन्छ र अरू 50 जनालाई अर्को थम्बनेल देखाइदिन्छ। त्यसपछि तपाईँको जुन थम्बनेल मार्फत तपाईँको एकदम धेरै भ्युज आउँछ नि त्यही थम्बनेल नै तपाईँको विनिङ थम्बनेल भन्ने छ, त्यही थम्बनेल नै तपाईँको एकदम बेस्ट थम्बनेल बन्ने छ र त्यही थम्बनेल तपाईँले थाहा पाउनुहुनेछ कि आफूले आफूले त्यो आफ्नै च्यानल मार्फत तपाईँले थाहा पाउनुहुन्छ कि यो हो, यो थम्बनेल पो मेरो बेस्ट थम्बनेल रहेछ, यो थम्बनेल पो मैले बनाएर यस्तो खालको थम्बनेल बनाएर हाल्दाखेरि मेरो च्यानलमा यति भ्युज आयो भनेर तपाईँले थम्बनेल पनि त्यहाँदेखि चुज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो थम्बनेल त्यहाँदेखि चुज गरिसक्नुभयो भनेपछि अरू बाँकी दुईवटा थम्बनेललाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ। जुन थम्बनेल तपाईँ विनिङ थम्बनेल हुन्छ, जुन थम्बनेल राम्रो पर्फर्मेन्स गरिरहेको हुन्छ त्यो थम्बनेललाई तपाईँले पर्मानेन्टली त्यो थम्बनेल आफ्नो युट्युब च्यानलमा सेभ गरेर राख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि भ्युज त्यसै नै आउँछ साथीहरू। अब रह्यो साथीहरू, हामीले अब त्यो तीनवटा थम्बनेल लगाउनको लागि कहाँदेखि भिडियो अपलोड गर्नुपर्छ त? युट्युबदेखि हो? युट्युबदेखि होइन साथीहरू। वाइटी स्टुडियोदेखि, त्यहाँदेखि पनि होइन साथीहरू। हामीले अब भिडियो अपलोड गर्ने तरिका चेन्ज गर्नुपर्छ। हामीले आफ्नो भिडियोमा तीनवटा थम्बनेल लगाउनु छ भनेपछि साथीहरू, हो साथीहरू, हामीले आफ्नो भिडियोमा तीनवटा थम्बनेल लगाउनु छ भनेपछि हामीले जुन भिडियो अपलोड गर्थ्यौँ हामीले पहिला युट्युब एप्लिकेसनदेखि अथवा वाइटी स्टुडियोदेखि भनेपछि हामीले त्यहाँदेखि अब भिडियो अपलोड गर्नु हुँदैन। अब कहाँदेखि गर्ने? क्रोम ब्राउजरदेखि हामीले आफ्नो भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यदि हामीले क्रोम ब्राउजरदेखि आफ्नो भिडियो अपलोड गरेनौँ भनेपछि हामीले आफ्नो भिडियोमा तीनवटा थम्बनेल लगाउन कदापि पनि सक्दैनौँ। कहीँबाट पनि युट्युबदेखि पनि मिल्दैन, वाइटी स्टुडियोदेखि पनि मिल्दैन। हामीले तीनवटा थम्बनेल लगाउन मिल्ने भनेको हामीले चाहिँ क्रोम ब्राउजरदेखि मात्रै हो साथीहरू। अब बाँकी कसरी तीनवटा थम्बनेल लगाउने, कसरी के गर्ने, अब कसरी भिडियो अपलोड गर्ने, सब जानकारी मैले तपाईँलाई क्रोम ब्राउजर मार्फत तपाईँलाई स्क्रिन सेयर गरेर दिन्छु। र त्योभन्दा पहिला अलिकति मेहनत तपाईँले गर्नुपर्छ साथीहरू। पहिले तपाईँले आफ्नो भिडियो अपलोड गर्दाखेरि एउटा मात्र थम्बनेल बनाएर तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्थ्यो भनेपछि अहिले आएर तीनवटा थम्बनेल बनाउनु पर्छ। अलिकति काम त तपाईँको एक्स्ट्रा हुन्छ नै। पहिला एउटा बनाउनुहुन्थ्यो र अहिले आएर तपाईँले 3वटा बनाउनुपर्छ साथीहरू। अब साथीहरू तपाईँले ध्यान दिएर हेर्नु साथीहरू, म तपाईँलाई बाँकी सबै स्क्रिनमा देखाउँछु। साथीहरू तपाईँले देख्नुहुन्छ म क्रोम ब्राउजर खोल्छु। क्रोम ब्राउजर खोल्न म भित्र गइसकिसकेँ र भित्र गइसकेँ तपाईँले देख्नुहुन्छ यहाँ सर्च बार छ। सर्च बारमा तपाईँले यहाँनिर गएर सर्च गर्नुहोला। तपाईँ youtube.com लेखेर भित्र गए पनि हुन्छ। र यहाँदेखि म चाहिँ यहाँदेखि studio.youtube.com, studio.youtube.com तपाईँ यहाँदेखि गएपछि सिधै एकैचोटि त्यो पेजमा पुग्नुहुन्छ। तपाईँलाई एकदम सहिलो हुन्छ। युट्युबदेखि गएर ड्यासबोर्डमा उ गरेर डेस्कटप साइडमा खोलेर भित्र जानुभन्दा तपाईँले चाहिँ यहाँदेखि studio.youtube.com गर्नु सिधै तपाईँ त्यही ठाउँमा पुग्नुहुन्छ जहाँदेखि तपाईँले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। जुन तपाईँले देख्न सक्नुहुन्छ मेरो च्यानलको इन्टरफेस तपाईँले यहाँ तपाईँको आँखा अगाडि खुलेर यहाँनिर आइसकिसकेको छ। अब के गर्ने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अलिकति यो माथि भागमा तपाईँलाई के क्रिएट लेखेर देखाइदिएको छ होला। म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। यहाँ यो भागमा हेर्नुहोस्, तपाईँले यहाँनिर क्रिएट लेखेर तपाईँले यहाँनिर देखाइदिएको छ। तपाईँले नर्मली अब भिडियो अपलोड गर्ने हो नि त, यसैमा तपाईँले क्लिक गर्नु होला। जुन तपाईँले ध्यान दिएर हेर्नुहोस्, डेस्कटप साइडमा भएको कारणले गर्दा अलिकति साना अक्षरमा देखेको छ होला। तपाईँ यही ठाउँमा पुगेर जुम गरेर माथि कुनामा यो भागमा हेर्नु भने तपाईँले यहाँनिर क्रिएट लेखेको अप्सन अवश्य पनि पाउनुहुन्छ। क्रिएट लेखेको अप्सनमा तपाईँले यहाँनिर क्लिक गर्नुभयो भनेपछि तपाईँले यहाँनिर अलिकति जुम गरेर हेर्नुहोस्, क्रिएटमा क्लिक गरेपछि तपाईँले अपलोड भिडियोज लेखेर आएको हुन्छ। अपलोड भिडियोजमा तपाईँले क्लिक गर्नुहोला। अपलोड भिडियोजमा तपाईँले क्लिक गरिसक्नुभयो भनेपछि तपाईँले अब एकछिन यहाँनिर केही बेर तपाईँले वेट गर्नुहोला। केही बेर तपाईँले यहाँ वेट गर्नुभयो भने तपाईँले ध्यान दिएर हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँ के लेखेको छ, सिलेक्ट फाइल्स लेखेको छ। तपाईँले यहाँनिर सिलेक्ट फाइलमा तपाईँले यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नु तपाईँले देख्नुहुन्छ मिडिया पिकअप लेखेको छ। मिडिया पिकअपमा तपाईँले क्लिक गर्नु। तपाईँकोमा फ्रम ग्यालेरी केही लेखेको हुनसक्छ, मेरोमा मिडिया पिकअप लेखेको छ। तपाईँकोमा अरू कुनै पनि लेखेको हुनसक्छ, तपाईँले त्यहाँदेखि तपाईँले क्लिक गर्नुहोला। अब त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँदेखि भिडियोको अप्सन छान्नु होला। भिडियोको ऊ छानिसकेपछि अब मैले कुनै पनि एउटा भिडियो लिन्छु। जस्तै मानौँ कि मैले काइन मास्टरदेखि एडिट गर्छु भिडियो, यो भिडियो पनि काइन मास्टरदेखि गरेको, सबै भिडियो काइन मास्टरमा मेरो थुप्रै भिडियोहरू छन्। म त्यहाँदेखि यो कुनै पनि नर्मल तपाईँलाई सिकाउन इक्जाम्पलको लागि मैले एउटा भिडियो लिन्छु। यदि भिडियो ल्याइसकिसके तपाईँले ध्यान दिएर यहाँनिर एकछिन वेट गरेर हेर्नुहोस्। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब टाइटल राख्नुपर्छ। जुन नर्मली युट्युबदेखि भिडियो अपलोड गर्दा पनि टाइटल राख्नुपर्छ यहाँनिर, र त्यहाँ पनि टाइटल, डिस्क्रिप्सन यिनी त नर्मली भइहाल्यो कि। अब टाइटल डिस्क्रिप्सन नर्मली भइहाल्यो कि। यति भइसकेसँगै अब नयाँ फिचर जुन हामीले कुरा गरिरहेको छ तीवटा थम्बनेल लगाउने, तीवटा थम्बनेल लगाउने। तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्, यो भागमा तपाईँले थम्बनेल लेखेको तपाईँले देख्नु भएको छ हैन, अपलोड फाइल लेखेको छ। योबाट ग्यालेरीदेखि कुनै पनि एउटा थम्बनेल लगाउन मिल्छ। र तपाईँले यहाँदेखि देख्नु भएको छ यहाँनिर अटो जेनेरेटर लेखेको छ। यहाँदेखि चाहिँ त्यो कस्तो हुन्छ भनेपछि तपाईँको कुनै पनि त्यहाँ भिडियोको क्लिपहरू, कुनै पनि भिडियोको पार्टहरू काटेर युट्युबले अटोमेटिक थम्बनेल लगाउँछ, त्यो अलग कुरो भइहाल्यो। अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट एन्ड कम्पेयर लेखेको छ। टेक्स्ट एन्ड कम्पेयरमा तपाईँले देख्न सक्नुहुन्छ 3 नम्बरमा तपाईँले क्लिक गरेर देखाउँछु। यहाँनिर यो भागमा टेक्स्ट एन्ड कम्पेयर लेखेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नु तपाईँले देख्न सक्नुहुन्छ 3वटा फोटो अपलोड गर्ने ठाउँ देखाइदिएको छ साथीहरू। अब 3वटा थम्बनेल लगाउने यहीँ देखि साथीहरू, 3वटा फोटो गर्ने ठाउँ। अनि यहाँ प्लसको चिन्ह पनि देखाइदिएको छ। यो प्लसको चिन्हमा तपाईँले क्लिक गर्नुहोस्। यो प्लसको चिन्हमा क्लिक गरेपछि तपाईँ आफ्नो ग्यालेरीभित्र पुग्नुहुन्छ। ग्यालेरीभित्र पुगेपछि तपाईँले आफ्नो थम्बनेलहरू कहाँ छन् त्यो चुज गर्नु। आफूले बनाएको 3वटा थम्बनेलहरू कहाँ कहाँ राख्नु भएको छ, तपाईँले एउटै टपिकमा एउटै विषयमा 3वटा थम्बनेल बनाउनु पर्छ। 3वटा थम्बनेलहरू कहाँ छन् त साथीहरू, अब त्यो थम्बनेलहरू तपाईँले चुज गर्नुहोस्। अब ती थम्बनेलहरू चुज गरिसकेपछि कुनै पनि एउटा थम्बनेल चुज गरेर, जस्तो मानौँ कि मैले एउटा कुनै तपाईँले देखाउन कुनै फोटो एउटा चुज गर्छु। तपाईँले ध्यान दिएर हेर्नुहोस्, म कुनै पनि एउटा फोटो एउटा चुज गर्छु र फोटो एउटा चुज गरेर तपाईँले देख्न सक्नुहुन्छ। म मानौँ यो फोटो मैले चुज गरेँ। यो फोटो चुज गरेपछि तपाईँले देख्न सक्नुहुन्छ file is bigger than at 2 MB लेखेको छ। यो हामीले क्रोम ब्राउजरदेखि थम्बनेल कुनै पनि एड गर्नु छ भनेपछि 2 MB भन्दा कममा हामीले आफ्नो थम्बनेललाई चाहिँ सेभ गरेको हुनुपर्ने साथीहरू। अब जस्तै गरेर यस्तै गरेर प्लसमा दबाएर तपाईँले 3वटा थम्बनेल, यहाँदेखि प्लसमा दबाउनुहोस्, फेरि अर्को थम्बनेल लिनुहोस्, प्लसमा दबाउनुहोस्, फेरि अर्को थम्बनेल लिनुहोस्। यहाँदेखि तपाईँले 2 MB भन्दा कममा तपाईँले कुनै पनि एउटा थम्बनेल बनाएर 3वटा थम्बनेल बनाएर तपाईँले यहाँदेखि एड गर्नुहोस्। एड गरे सँगसँगै तपाईँले अब यहाँदेखि यसलाई यहाँ इन्डोमा दबाइदिनुहोस्, ठिकै 3वटा थम्बनेल सेट हुन्छ। त्यसपछि तल यहाँ नेक्स्ट आउँछ। तपाईँले यहाँदेखि सेलेक्ट सबै चिजहरू युट्युबदेखि जस्तै भिडियो अपलोड गर्नु त्यस्तै खालको हुन्छ। यति गरे सँगसँगै तपाईँको 3वटा थम्बनेल सेट हुन्छ। तपाईँले टाइटल, डिस्क्रिप्सन सबैहरू लेख्नु पछि वाइटी स्टुडियोमा गएर पनि लेख्न मिल्छ, यहाँदेखि पनि लेख्न मिल्छ। बाँकी आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोस्। नबुझेको कुरा केही छ भने डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, जोडिनु होला। फेसबुकमा हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलौला फेरि अब अर्को भिडियोमा।